आजको हाम्रो मेन टपिक भनेको एडभान्टेज अफ इरिगेसन रहेको छ। यति भन्दै गर्दाखेरि सम्पूर्ण सिभिल इन्जिनियरिङ फ्याकल्टीका साथीहरू या फिर सर म्याडमहरूलाई थाहा भइसक्यो होला यो आफ्ना लागि कति इम्पोर्टेन्ट छ भनेर। जसलाई इम्पोर्टेन्ट छ अन्तिमसम्म हेर्नुहोला, नोट गर्न मन छ भने नोट गर्नुहोला, केही कुरा करेक्सन गर्न मन छ, थप्न मन छ, सजेसन दिन मन छ भनेपछि दिनुहोला। ओपन छ तपाईँका लागि कमेन्ट बक्स। धेरै कुरा नगरी म सिधै आफ्नो टपिकतिर छिरेँ। हाम्रो टपिक रहेको छ एडभान्टेज अफ इरिगेसन। यहाँ 10वटा एडभान्टेजहरू लिस्ट गरेको छ। म तपाईँलाई एक्सप्लेनेसन गर्दा त गर्दिनँ किनभने यो सर्ट भिडियो हो। त्यसो भएको कारणले गर्दाखेरि म एक्सप्लेनेसन आजको यो भिडियोमा गर्दिनँ। तपाईँले सिर्फ 10वटा पोइन्टहरू बताइदिनेछु, तपाईँ ध्यान दिएर सुन्नुहोला। यदि तपाईँ चाहनुहुन्छ भनेपछि आफै पढ्न पनि सक्नुहुन्छ। ओके, नम्बर 1 मा रहेको छ इन्क्रिज एग्रिकल्चरल प्रोडक्सन। नम्बर 2 मा रहेको छ इनेबल मल्टिपल क्रपिङ। नम्बर 3 मा रहेको छ protect against drought and famine. Number 4 मा रहेको छ हाइड्रो पावर जेनेरेसन। नम्बर 5 मा रहेको छ improve socio economic status. Number 6 मा रहेको छ जेनेरेट इम्प्लोइमेन्ट्स। नम्बर 7 मा रहेको छ supports industrial and domestic use. Number 8 मा रहेको छ promotes fishes and canal plantation. त्यस्तै गरी नम्बर 9 मा रहेको छ boosts national revenue and development. Number 10 मा रहेको छ aids in navigation and communication. साथीहरू, यस्तै गरी अर्को इम्पोर्टेन्ट टपिकको साथमा हामी उपस्थित हुनेछौँ। म नेक्स्ट लेभल कम्पिटिसन युट्युब च्यानलबाट बिदा चाहन्छु। बाई, जय नेपाल।